Hello everyone, good morning. आज चाहिँ first of all happy Holi to all है। आज चाहिँ होलीको दिन हामी चाहिँ वकमा जाँदैछौँ, मर्निङ वक, किनकि आज चाहिँ जिम बन्द छ। सो त्यही भएर हामी तिनजनाले चाहिँ वक जाने भनेर सल्लाह मिलाएर चाहिँ हामी तिनजना वक गर्नुको लागि हिँड्यौँ। चारालीबाट सिधै तेलीबारी गएर तेलीबारीबाट सिधै हामी किराँत चोक निक्लेर एक राउन्ड मार्ने भन्ने सल्लाह गरेर हामी निक्ल्यौँ। सो गाइस, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला।
त्यो मर्निङमा त
हेर्दै गर्नुहोला।
अन्त पानी चाहिँदैन।
कस्तो टाउको दुख्ला जस्तो भयो त मलाई त बिहानै।
उफ्रिँदा त सक्दैन।
लाग्दैछ बिस्तारै मर्निङ वाक गर्ने। कहाँबाट जाने हामी, यस्तो जाने भनेर टाउन माथि पनि हामी चाहिँ हुन्छ हुन्छ। हामी मेन रोडमा निक्लिसकेको छौँ। हामी चाहिँ तेलीबारीबाट गएर आज चाहिँ मर्निङ वाक। आज जुम्बा छुट्टी गएको मान्छेहरू जिममा आएर पो यहाँ ट्रेडमिलमा पो हिँड्नु थाल्यो कि हो यस्तो। वाक गएको मान्छेहरू सिक्समा नलाउने ऊ छिटेर कहाँ पुग्ला।
झन् त फोरमा त अस्ति लडेदेखि कहाँ पो।
जिम छुट्टी भनेर आज छुट्टी चाहिँ छुट्टी हो र हामी चाहिँ वकमा गएको, तर यहाँ दुईजना भुलेर। यो चाहिँ तेलीबारीको कृष्ण मन्दिर। हामी तेलीबारीको छौँ अहिले। अरे हात्ती भेट्यौँ भने के गर्ने, कुद्ने?
तिर हामी कता कता भाग्नु होला, सबैतिर भाग्नुपर्छ।
पोल यस्तो पोलको पछि लुक्नुपर्छ होला हौ।
हजुरलाई
हात्ती त पछाडि ब्याग सर्दैन नि।
अनि कता झर्छ हात्तीको पछाडि कुद्नुहुन्छ नि।
यतापट्टि कुद्नु नि हात्ती आयो भने बारीतिर कुद्नु।
अँ बारीतिर झन् कति छिटो भेट्छ।
बारीको यतातिर जान्छ।
काम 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 के भन्छ,
कहाँ उकालो चाहिँ चढ्न सक्दैन, ओह्रालो झर्न सक्दैन भनेको।
पछि फर्केर चाहिँ खेप्नु सक्दैन।
ए भनेपछि यस्तो गर पछाडि पऱ्यो।
कस्तो मजाको मन्दिर हेर्नु,
यतापट्टि त घर होला नि त यो।
जाने हेर्नु
के हेर्नु?
मन्दिर हो,
ए भ्यू त होला बन्द त
यो चाहिँ यतापट्टिको साइड
घर मजाको नि। त्यो बिहानै उठ्नुहुन्छ यहाँ गाउँतिर यो। तर अब यसको पनि टोल टोल रहेछ यहाँ पनि। शिखर मार्ग अरे, शिखर मार्ग। यो चाहिँ सबै गाउँ हो, यस्तो राम्रो। दुईजना मलाई छोडेर कुदिसक्यो, अब म पनि कुद्नु पऱ्यो। Run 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 run, हात्ती आयो, हात्ती आयो, हात्ती आयो, हात्ती आयो। यो हामी अर्कै प्लटिङ पस्यौँ क्या हौ, उताको साइडको पो त, त्योतिर दिदी ऊ माथिको पो त।
दुधहरू आयो।
यो हामी अर्कै ठाउँ पसेछौँ।
यता जाउँ न त यहाँ अलिकति।
प्लटिङ पनि दामी रहेछ त यहाँको पो है। हेर्नु
भित्रभित्र कस्तो राम्रो
भन्दैछु त, हाम्रो त्यो मेन रोड चाहिँ बनाएकै छैन हो। यहाँ हेर्नु यस्तो भित्रभित्र यो गाउँ हो नि यो त खासै। कस्तो दामी छ गाउँ,
कस्तो राम्रो है हेर्नु न।
घरहरू हेर्नु, प्लटिङ हो यो। यहाँ घर बनायो भने कस्तो राम्रो देख्छ होला है।
अनि हामी चाहिँ कहाँ जानु हामी थाहा छैन।
होइन हौ, हेर्नु आएको खासै।
कस्तो राम्रो नि नाला रहेछ पछाडि।
कस्तो राम्रो बनाइदिएको रहेछ, नाला रहेछ त्यहाँ, यत्तिकै यत्तिकै घर बनायो भने है।
यत्तिकै यत्तिकै लागे पनि कस्तो राम्रो बाटो
हिँड्दा हिँड्दा उज्यालो भइसक्यो। त्यो जङ्गल के हो, त्यो चाहिँ जङ्गल जस्तो छ त,
यस्तो गरेर यस्तो गरेर आएको यता
जङ्गलै हो। यस्तो चराहरू कराउँछ बिहानै, कस्तो उयो लाग्छ, आनन्द लाग्छ।
कस्तो मजा आउँछ नि।
कस्तो मजाले मिलेर आएको नि।
त्यही त,
यो रेनी सिजनमा गएको चाहिँ
गरम महिनामा त हावा त खुब आउँछ।
पानी चाहिँ पर्दैन
गरम महिनामा फेरि जङ्गलमा त गरम पो हुन्छ त। कस्तो मजाको घर हौ है, यस्तो मनपर्छ त मलाई त भित्रभित्र।
यो पनि छ हौ त्यहाँ। यो चाहिँ गाउँ हो, यो गाउँ गाउँ
जाउँ
कहिले देखेको थिइनँ तिमीले यो? कहिले आएको तिमी?
पहिला भाइ र म आएको हौ, भाइले देखाउँदै लगेको क्या, यो सिमरनको घर हो, यो कुनै कसको घर भन्ने देखाएको थियो। यो सिमरनको घर
होइन
धिमाल बस्ती हो यो साँच्ची। कस्तो जङ्गल रहेछ नि त अन्त, यहीँ थियो क्या हात्ती। यहाँ हौ, यहाँ हेर्नु न, यहीँ बनाएको थियो। ऊ यहाँ हेर्नु न कोल
भर्खरै
हिजो कि कहिले हालिरहेको थियो
म के आएको त
त्यस्तै लाग्यो मलाई एरियाहरू त है।
अगाडि ब्याग अगाडि।
यस्तै हेर्नु त, यहीँ गाउँ बिचमा यस्तो राम्रो। यो चामलिङ दाईहरूको। यो चाहिँ धिमाल गाउँ आइपुग्यौँ हामी। अब मेन रोड भेट्नु आँट्यो अब चाहिँ। ठ्याक्क 45 मिनट भइसक्छ हामी यहाँ आउँदा। बाटो यस्तो राम्रो छ, घर बिचबिचमा यहाँ मन्दिर रहेछ।
यहाँ घर बनाउनु आएको त।
चाहिँ हामी हिँड्दैछौँ तिनजना। यो चाहिँ मेन रोड आइपुग्यौँ, आइपुग्न आँट्यौँ हामी।
माथि बुधबार जाने बाटो बुधबारी।
आज तपाईँहरूलाई कस्तो लाग्यो मर्निङ वक गरेर?
एकदम सेटिस्फाई।
एकदम राम्रो आनन्द लाग्यो,
फ्रेस भयो नि, तर
आज त एक्सर्साइज नगरेर पनि वकिङ पुरा पुरा गरिदिएँ।
चिसो चिसो हावा खानु पायो।
फेरि आउँछ जस्तो छ है दुईजना।
Next Saturday, next holiday.
यहाँ Sweater खोली खोली हिँड्नु पर्ने भयो।
होलिडेतिर आउँदा हुन्छ होइन?
अब कति छ? अब कति छ होला? अब नेक्स्ट इयर मात्रै होला।
शनि भोलि चाहिँ सुत्ने दिन हो शनिबार।
स्याटरडे चाहिँ हाम्रो रेस्ट डे, स्याटरडे चाहिँ हाम्रो फुल रेस्ट गर्ने हो। 6:30 सम्म सुत्ने हो है।
म त 7:30 8 बज्ने।
म्याम कति बजी? 6 बजी?
म
7 बज्छ?
होइन, भोलि त अलिक छिटै उठ्छु, 6 बजी भनेर सोचेको।
म 7:30मा उठ्छु होला।
6 बजी उठ्ने। म त 6:30 हुन्छ भोलि। तर बिम्जे पनि क्या अलेङ टलेङ हुन्छ नि त।
7:30 बजे त्यही त बिउजेर फोन चलाउँछु नि म त।
त्यही फोन चलाउँदा फेरि आराम क्या, अब छुट्टी त हो भन्ने हुन्छ,
हुन्छ,
लुगाहरू उठ्यो भने त अलिकति
अन्त आराम से उठ्यो।
छुट्टी हुँदा अघिल्लो दिन है, अगाडि दिनदेखि नै आनन्द लाग्छ।
कस्तो उयो हुन्छ नि। खै न, यो चाहिँ मेन रोड, यो चाहिँ इलाम रोड हो, यो चाहिँ चाराली भित्ता मोड,
साथीबाट
पाथिभरा चोक रहेछ यो चाहिँ। यस्तो चियाको दोकानहरूबाट चिया पिउएर जाँदा हुन्छ।
यही हो त म्याम,
अँ यही त हो त तपाईँहरू यहाँ आउने।
यही हो।
अँ यहाँ चाहिँ ड्राइभिङ सिकाउने ठाउँ हो, यहीँ सिक्नुहुन्छ। म म्यामले चाहिँ कतिको आइसक्यो साँच्ची?
म पनि छैन।
म्याम, अन्जु म्याम कतिको आइसक्यो भन्नु न छिटो।
हुन्छ यो।
यो मैले रोपेको छु नि चिता दिदी, त्यो उयसमा ग्राउन्डमा यस्तै प्लान्ट हो क्या यो।
तर अनि हाम्रो त सानो
बच्चा भएर नि ठुलो भएपछि सेम यस्तै हुन्छ, कस्तो राम्रो देख्छ नि।
प्लान्टको नाम चाहिँ के हो?
जस्तो देखि। यो चाहिँ मेला, मेला चाहिँ तर एकपल्ट आएको छु नि हामी चाहिँ। आयो, यो चाहिँ हाम्रो साथीको घर, उठ्नै भएको रहेछ, उर्मिला दिदीको घर। उर्मिला दिदीलाई देखाइदिनु पऱ्यो। यो उर्मिला दिदीको घर, यो हाम्रो साथीको घर हो। यो चाहिँ सब्जी मन्डी चारालीको। हामी चाहिँ सब्जी मन्डी लगभग आइपुग्यौँ चाराली। इस, कस्तो मजा आयो तर हिँड्नु है आज,
मजा आयो, आयो एकदम।
मजा आएन? एकदम फ्रेस फ्रेस भयो, फ्रेस। यो चाहिँ मन्जु म्यामको स्कुल, माउन्ट पोइन्ट, ए अँ माउन्ट पोइन्ट होइन, बोटै गइसकेको छ यहाँ तर यस्तो घर क्या। जो यहाँ चिया पाउने रहेछ, खाने पिउने। ल एकछिन बस्नु, चारालीमै ब्ल्याक टी खाँदैछौँ अब, पिउँदैछौँ।
कति? तिनटै?
हजुर तिन चिया पिउने
तिनटै? दुइटा?
दुइटा।
चेस गरेर।
ठुलो साइजको नि। के प्रोग्राम हुँदा म यहाँ आएको थिएँ भने नि, यो अस्ति अगाडिको सालको।
साई मार्ग, यो चाहिँ साई मार्ग भनेर प्लटिङ नि, साई प्लटिङ। ए मन्दिरहरू पनि छ त यहाँ त साँच्ची चाहिँ।
साई मण्डली होला नि त यहाँ।
अँ भेटेँ मैले यहाँ हाम्रो पुरानो काका नि। यता हो नि त है, यता कता यता। बिचरा कस्तो माया लाग्छ।
किन छोडेको उनीहरूलाई?
अब अन्त आज चाहिँ यहाँ होलीको स्पेसल होला 17
कस्तो मजाको
टक्कै चाराले आइपुग्यौँ। अब चाहिँ हामी माथिबाट जाउँ ल, यो माथिबाट जाउँ ल।
तलबाट।
कि कताबाट जानु? यहाँ हेर्नु न, यहाँ यस्तो भइरहेको छ हाम्रो बाटो।
ए म त माथि त माथि फेरि वहीँ
हेर्नु आमा
ए हाम्रो कलर लगेर जाउँ न
भर्खर नयाँ के खोलेको हस्पिटल चारालीमा।
कलर के भनेर त्यहाँको भन्नु।
हाम्रो ट्याक्सी स्ट्यान्ड चारालीको, होटेल हाम्रो मेन चाराली चोक आइपुग्यौँ हामी होलीको दिन।
कस्तो अनौठो भइरहेको
यो चाहिँ फेमस सलुन बोइसको।
आयो हाम्रो मार्ग, सहारा मार्ग आयो।
ल सहारा मार्ग आयो। अब यो चाहिँ हाम्रो मार्ग हो। यता चाहिँ यहाँ बनिँदैछ त अन्त, यो यहीँ बनिन्छ होला। यो चाहिँ हाम्रो टोल है।
कलरको गालाको
आज छिट्टै खोल्नुभयो भनिरहेको छु ल मेरो उयो सामान। अन्त आज पनि खोल्नु भएछ त होलीको दिन।
अलिकति एकछिनमा मनाउने अनि
खसी काट्दै
स्पेसल
उयो पर्दा
पर्दा त्यो म त ला गाउँदा
पर्दा के साह्रै लामो भएर अन्त उयो गरेको कलर गरिसकेपछि यो चाहिँ नवमीको साथीको घर, यो चाहिँ हाम्रो छिमेकीको घर,
यो चाहिँ हाम्रो घर भनेर,
सँगै जाने होइन,
यो चाहिँ अन्जु म्यामको घर, यो साइडको।
किन नजाने?
ल ल बाई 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 बाई, हामी आइपुग्यौँ अब चाहिँ।
हाम्रो घर। अब यहाँ फुल रोप्छु आज चाहिँ म। होली लगाइदिँदैछ, होली
ह्याप्पी होली।
एकछिन एकछिन। Same to you. Happy Holi, happy Holi, happy Holi, happy Holi.
यता होइन यता अब।
म चाहिँ धेरै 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 एक्साइटेड भइरहेको छ होली खेल्नुको लागि। होलीको ड्रेस लगाइसकिसक्यो, खै साथीहरू आइपुगेको छैन। होलीको पिचकारी आमामामा कान्छीको त हेर। म चाहिँ अब फुलको होली खेल्छु। म चाहिँ फुल रोप्नु आँटेको, आज छुट्टी त्यो भएर म चाहिँ अब फुल रोप्छु। नानीले बिहान कलर दलिदिइहाल्यो, अब चाहिँ म फुल रोप्नु जाँदैछु। कपाल पनि यस्तो बनाएर हेर्छु। मेरो ला यो रोज त के भएको, मेरो रोज यस्तो भएको छ। आज चाहिँ म फुल रोप्नु आँटेको। फेरि यो ऱ्याकहरू पनि सबै भित्काइदिनु पऱ्यो, मक्किसक्यो। मेरो रोजहरूले यसरी खिलिरहेछ, फुल्नुको लागि रेडी भइरहेछ। यी रेड रोज छ यहाँ चाहिँ। ओस के लागेछ। अब छत बढाउने पनि काम छ। यो चाहिँ मेरो एकदम मनपर्ने फुल, सानोमा क्या यो फुल एकदम मन पर्थ्यो। अन्त हाम्रो मेरो बडीको छोराले रोपेको थियो नि त माथि, त्यो फुल हेर्दै कस्तो मन पर्थ्यो मलाई। यो फुल देख्दा अन्त पुरा याद आउँछ क्या सानोको।
मैले तल रोपेको फुलहरू सबै उयो भइसक्यो होइन, अब त्यसको सिजन गइसक्यो र त्योहरू मर्नु आँटेको छ। अब यो जिरेनियम चाहिँ त्यो पटमा चाहिँ लगाइदिनु पर्यो भनेर नि
आज चाहिँ मेरो होली स्पेसल यही हो। हेर्नुहोस् कस्तो मिठो कलर छ, कस्तो मिठो मिठो कलर छ जिरेनियमको। यो जिरेनियम चाहिँ यहाँ पाउँदैन, यो चाहिँ मैले माथि मिरिकबाट लिएको, किनभने मेरो आमाको फेभरेट उयो हो नि त, यो फेभरेट फुल एकदम मेरो मम्मी आमाले चाहिँ मन पराउनुहुन्थ्यो जिरेनियम चाहिँ होइन। अन्त आमाकोमा चाहिँ धेरै कलेक्सनहरू छ जिरेनियमको। अन्त मेरो आमा बित्नुभयो, तर यो फुलहरू अझै छ र म गएर कोही कोही बेला चाहिँ कटिङ सटिङ गर्छु र मैले पनि कटिङ लिएर चाहिँ राखेको थिएँ। अन्त यहाँ पनि राम्रो हुँदो रहेछ। अब यो पानी नपरिजानु चाहिँ राम्रो हुन्छ होला, त्यहाँदेखि पानी पर्नु थालेपछि त फेरि सबै यो जिरेनियमलाई एकदम गाह्रो हुन्छ बचाउनु, बाँच्छ बाँच्दैन थाहा छैन है। सेपमा राख्नुपर्छ, सेप जग्गा भन्दा पनि अब गुम्सेर मर्नु पनि सक्छ, एकदम गरम हुन्छ नि त। अन्त यो जाडोको फुलहरू हुनु चाहिँ हुन्छ हुँदैन, र पनि ट्राई गर्नुपर्छ यसपालि चाहिँ।
यो चाहिँ डबल यसरी फुल्न थाल्यो। हेर्नुहोस् है कस्तो राम्रो फुलेको छ, जुप्पा जुप्पा फुलेको छ। यो
स्वस्थानी फुल भन्छ यसलाई चाहिँ, स्वस्थानी फुल चाहिँ यसरी। यो चाहिँ ग्ल्याडिसको बल हो होइन, मैले अस्ति निकालेर राखेको थिएँ। अब यसलाई पनि पटमा हाल्नु आँटेको। कलर चेन्ज हुन्छ घाममा राख्यो भने भनेर चाहिँ मैले यो राखेको थिएँ। यो चाहिँ पिङ्क र पिङ्क मात्रै थियो र कलर चेन्ज हुन्छ भनेर सुकाएको थिएँ, हुन्छ कि हुँदैन हेरौँ।
म चाहिँ फुल रोप्नु जाँदैछु तल। त्यस्तो झ्याप्दैन छु न।
यहाँ चाहिँ मम्मी म यो जिरेनियमहरू रिपोर्ट गर्नु आँटेको होइन, यसमा हलाउनु आँटेको। यसमा चाहिँ यो फुलहरू थियो र यो सुकिसकेको छ। आज चाहिँ म यसलाई अरू उपर गाडी राखिदिन्छु, माया लाग्छ फेरि अलिअलि फुल्दो रहेछ। रिपोर्ट गर्नु कलरको पिटुनिया डबलमा चाहिँ यो चाहिँ डबल
पिङ्क क्या दामी भएको छ हौ।
रिपोर्ट गर्छु। यो पनि पर्पल कलरको छ, सिङ्गलमा चाहिँ यो चाहिँ। र यो जिरेनियम चाहिँ हेरे टन्न कोपिला लागेको छ, क्या दामी लाग्छ यो, कत्रो कत्रो यो लागेको छ। वाउ, हेर्नुहोस् कस्तो दामी बसेको छ फुल। यो पनि पर्पल कलरको, लाइट पर्पल।
यो चाहिँ दुईवटा सेडिङ छ। नवमी चाहिँ धेरै एक्साइटेड भइरहेछ होली खेल्नुको लागि, तर उसको बिचराको साथी आएको छैन। यो चाहिँ पिङ्कमा छ, डबलै हो यो पनि।
खोइ अन्त मम्मीको
एकदम मन परेको कलर, क्या मिठो कलर छ। यसलाई चाहिँ म रिपोर्ट गर्दैछु आज चाहिँ। म चाहिँ होली यसरी खेल्छु, रङ बिरङको फुलहरूसँग होली खेल्दैछु,
माटोसित।
माटोसँग होली खेलेर। ए हेर्नुहोस् कस्तो दामी होली रे, ह्याप्पी होली। अब चाहिँ यो ग्ल्याडिस चाहिँ म यहाँ रोप्न आँटेको छु। अब हेरौँ कस्तो हुन्छ, यसको सिजन आएको छ ग्ल्याडिसको। ग्ल्याडिसले बोल्छ बोल्दैन यसको ग्ल्याडिस छ,
अनि यसको माथि चाहिँ के राख्नुहुन्छ?
के राख्नु पर्दैन नि, त्यही फुल्छ नि त, ग्ल्याडिस आउँछ नि त।
अनि नानीहरूले सबै माटो निकालेर निकाल्छ भने।
यो अर्को ग्ल्याडिस।
अनि यो चाहिँ मम्मी हाई।
हाई, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ है।
अहिले मैले सबै रोपिसकेँ फुलहरू यस्तो गरेर। अब यो फोहोरहरू बढाल्नु आँटेको छु, यहाँ बढाउनुको लागि रेडी भइरहेको छु।
कस्तो अन्त तिमीहरू जाँदा यो भोट्दै पियो पानी सरी भइसकिस् त अन्त दुईजना।
त्यही हो, मेरो फुलहरू यस्तो भइरहेको छ। यो चाहिँ जरबेरा।
त्यस्तो नधर्न नि त, अब तल फेरि म मलाई चाहिँ यहाँ भक्कु लाग्यो। पानी नभिज ल, बिमार हुन्छ। ऊ यहाँ
तिमीहरू कलर खेल्दैन है? अबि सोनामको छोरा पनि खेल्दै रहेछ।
नवमीको दुईजना साथी पनि आइसक्यो। यता हेर्नु, हाई भन हौ। खै यता हेर।
यो चलो।
ए
ह्याप्पी होली।
कलरको खेल न, कलरको।
होली।
तर यसलाई पनि दल्दैन, यसलाई
आइन ह्याप्पी होली।
पनि नवमीलाई पनि दल्दैन नि त।
ह्याप्पी होली।
होइन, साथीहरूले
आँखामा चाहिँ नलगा न हौ।
दुईटा हातले दल न।
ह्याप्पी होली यसरी ह्याप्पी होली।
कुरो आँखामै हाल्यो।
ओ लु लु लु,
आसी आसी छैन।
आज रिसाउनु पाउँदैन त होली खेल्ने हो भने त। आँखातिर कहाँ कहाँ जान्छ जान्छ।
अँ गइ मामालाई।
चस्मा लगाएर खेल, त्यसो आँखामा नलगाएर।
अनि भर न लोला। ओइ लोला भर न छिटो। बहिनी कस्तो
पानीको नखेल है, पानीको नखेल है, मैले भनिदिएको छु है नवमी।
लोला अर्काउनु नहुने होला।
यता हेर्दा कस्तो भयो अवस्था तिमीहरूको होलीको?
काव्या झन् भुत्नी भइसके।
खै काव्य, यता हेर्दा।
काव्यालाई त सबै भुतै बनाइदिएछ।